दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईले भोग्नुभएका विभिन्न समस्या, गुनासा, तिनको समाधान र सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। सँगसँगै तपाईका समस्याहरूमा खबरदारी समेत गर्दै आएका छौँ। ती समस्यालाई सम्बन्धित निकायसम्म जोड्दै खबरदारी समेत गर्दै आएका छौँ र हामीलाई यो सहयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आज पनि तपाईँले पठाउनुभएका विभिन्न खालका गुनासा, जिज्ञासा र सार्वजनिक महत्त्व र समसामयिक विषयवस्तुहरूलाई पनि लिएर कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर हामी तपाईँलाई जोड्न चाहन्छौँ र हाम्रो टेलिफोन नम्बर रहेको छ जुन 24 घण्टा तपाईँले आफ्ना गुनासाहरू हामीलाई पठाउन र टिपाउन सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 9842749075। यो नम्बर भाइबर र वाट्सएपमा पनि उपलब्ध छ। त्यसैगरी यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो, यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसैगरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। आफूलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। दर्शकवृन्द, आजको विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु। विशेष गरी गृह मन्त्रालयले हिजो मात्र एउटा विज्ञप्ति जारी गर्दै काठमाडौँ प्रवेशमा कडाई गर्ने भनेर विज्ञप्ति नै जारी गरेको छ। विशेष गरी यो रातको समयमा काठमाडौँ प्रवेशमा रोक लगाइएको छ। दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित र अत्यावश्यक ढुवानीका सवारी साधन बाहेक अब काठमाडौँ उपत्यका प्रवेश गर्न कडाई गरिएको छ। सँगसँगै 77वटै जिल्लालाई बाँकी पासहरू जारी नगर्न भनेर निर्देशन पनि दिएको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारी सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी तपाईँले हिजो एउटा विज्ञप्ति जारी गर्नुभएको छ, काठमाडौँ उपत्यका प्रवेशमा कडाई गरिएको छ, कोरोना सङ्क्रमणको दृष्टिकोणबाट काठमाडौँ उपत्यका बढी जोखिममा रहेको भन्दै यो निर्णय गरिएको छ। विशेष गरी यो राति नै मात्रै किन गरियो, दिउँसोको समयमा चाहिँ किन प्रवेश खुल्ला गरिएको छ अथवा अलिकति खुकुलो गरिएको हो, अलिकति बताइदिनुहुन्छ?
यो पछिल्लो समयमा जुन प्रकारले कोरोना भाइरस चाहिँ व्यापक रूपमा चाहिँ
दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीसँग। हजुर, सम्पर्क टुट्ने प्रयास भइरहेको थियो। हुन्छ प्रवक्ताज्यू, फेरि जोड्दै हुनुहुन्थ्यो।
विस्तार भइरहेको
हजुर
यो टेलिफोन भइरहेको छ बिचमा के गर्ने हो?
हजुर हजुर
टेलिफोन यो जाँदो रहेछ क्या
हजुर हजुर जोडौँ न सर, हामी लाइभमा छौँ सर, हामी टेलिभिजन लाइभमा छौँ, सरले जोड्नु भयो हुन्छ सर।
टेलिफोन। हजुर,
हिजोको विज्ञप्तिको बारेमा जानकारी गराइदिनु न।
विशेष गरी कोरोना भाइरसको जुन अहिले बढ्दो विस्तार, बढ्दो चाहिँ जुन सङ्क्रमणको चाहिँ जुन फैलावट छ, यो फैलावटले अलिकता चाहिँ संवेदनशील अवस्था सिर्जना गरेको छ र तपाईँले चाहिँ बुझिरहनु भएको छ, तपाईँ हामीलाई जानकारी छ यो विषयमा। अनि यो सङ्क्रमित जिल्लाहरूबाट व्यक्तिहरूको आवागमन जुन प्रकारले चाहिँ अन्य जिल्लाहरूमा पनि बढिरहेको छ, विभिन्न व्यक्तिहरू र सेवाहरू चाहिँ सुचारू भइसकेपछि जब भिडभाडको जुन क्रम चाहिँ बढेको छ, यसले चाहिँ सङ्क्रमणलाई ह्वात्तै बढाइदिएको छ।
हजुर।
र जुन चाहिँ जुन शर्तको आधारमा जुन चाहिँ स्ट्यान्डर्ड चाहिँ तोकिएको थियो, यो चाहिँ नागरिकले पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धी मापदण्ड, सुरक्षा सम्बन्धी मापदण्ड, त्यो पालना गर्ने शर्तमा, त्यो पालना गर्ने पूर्व शर्तमा मात्रै केही सेवा र चाहिँ गतिविधिहरू खुला गरिएका।
प्रवक्ताज्यू, यहाँसँग कुराकानी मैले त्यति राम्रो बुझ्न सकिरहेको छैन, सम्भवतः इन्टरनेटको समस्या हुनुपर्छ। हामी तपाईँलाई टेलिफोनमा कुराकानी गर्छौँ, सम्भवतः त्यसमा अलिकति सहज हुन्छ कि भनेर मैले साथीहरूलाई पनि अनुरोध गर्दैछु। केही समय पछाडि हामी दर्शकवृन्द हामी कुराकानी गर्दैछौँ गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीसँग। विशेष गरी हिजो मात्र गृह मन्त्रालयले जारी गरेको एउटा विज्ञप्ति जुन काठमाडौँ प्रवेशमा हिजोबाट रोक लगाइएको छ। विशेष गरी साँझको 7 बजेदेखि बिहानको 7 बजेसम्म काठमाडौँ प्रवेशका लागि कडा गरिएको छ। सँगसँगै अत्यावश्यक र ढुवानीका र दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषय ढुवानीसँग सम्बन्धित सवारी साधनलाई चाहिँ काठमाडौँ प्रवेशमा खुला नै गरिएको छ, यसमा चाहिँ कडाई गरिएको छैन। यो विषयमा कुराकानी गर्नको लागि फेरि पनि टेलिफोनमा जोडिनु भएको छ गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारी। पुनः स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
भाइबरमा त्यति राम्रो सम्पर्क हुन सकेन। विज्ञप्तिको बारेमा हामी कुराकानी गर्दैथ्यौँ। विशेष गरी हामीले रातिको समयलाई नै चाहिँ किन बढी कडाई गऱ्यौँ, दिउँसोको समय चाहिँ त्यति खुकुलै छ भन्ने खालको पनि जानकारी प्राप्त भएको छ, अलिकति बताइदिनुहुन्छ?
पछिल्लो समयमा जसरी कोरोना भाइरसको सङ्क्रमण चाहिँ विस्तार भइरहेको छ, बढिरहेको छ, त्यसको चपेटामा धेरै मान्छेहरू चाहिँ आइरहेको चाहिँ देखिएको छ।
यसबाट विशेष गरिकन बढी चाहिँ जनघनत्व भएका क्षेत्रहरू प्रभावित हुन सक्ने सम्भावना लाई मध्यनजर गरिएको छ। र विशेष गरी मैले यहाँ अहिले प्रश्न पार्नुपर्ने विषय के छ भने कि नेपाल सरकारले चाहिँ जसरी लकडाउनलाई एउटा व्यवस्थित, परिभाषित र परिष्कृत गर्दै अहिले चाहिँ पछिल्लो समयमा केही सेवा र चाहिँ गतिविधिहरूलाई खुला गरिएको थियो। त्यसका पछाडि केही मापदण्डहरू, केही शर्तहरू तोकिएका छन्। ती शर्त र मापदण्डहरूमा विशेष गरी नागरिकले पालना गर्नुपर्ने दायित्वहरू छन्। सुरक्षा मापदण्डको पालना गर्नुपर्नेछ, जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्नेछ। ती शर्त र मापदण्डको आधारमा मात्रै सेवा र गतिविधिहरू सञ्चालन गर्ने, सुचारू गर्ने भनेर चाहिँ खुला गरिएको अवस्था हो। र पछिल्लो समयमा जसरी चाहिँ व्यापारदेखि लिएर अन्य क्षेत्रहरूमा गतिविधिहरू बढेका छन्, आवत जावतको चाहिँ अलिकता मुभमेन्ट चाहिँ अलिकता बढेको छ। यसबाट चाहिँ देखिएको समस्या के हो भने सङ्क्रमण फैलिएका जिल्लाहरूबाट सङ्क्रमण नभएका जिल्लाहरूमा पनि मान्छेहरूको निर्बाध आवागमन भइराख्ने, मान्छेहरूको चाहिँ भिडभाड भइराख्ने कारणले त्यसको सङ्क्रमणको जोखिम चाहिँ फैलावट नहोस् भन्नका लागि अन्तर जिल्लालाई कडाइ गरिएको अवस्था हो। र विशेष गरी अहिले चाहिँ हजुरको प्रश्नबाट चाहिँ यहाँ काठमाडौँ उपत्यकामा रातिको समयमा के कति कारणले चाहिँ जुन प्रश्न गर्नुभयो चाहिँ त्यहाँ रोकिएको भन्ने, अहिले हामीले पछिल्लो समयमा काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा के कस्ता चाहिँ मानिसहरूको चाहिँ के कसरी चाहिँ आगमन भइरहेको छ र उहाँहरूको स्वास्थ्य अवस्था के छ, उहाँहरूको चाहिँ कोभिडको परीक्षण कस्तो अवस्थामा छ, त्यो सम्बन्धी स्वास्थ्य मन्त्रालयबाट चाहिँ जुन खालको चाहिँ स्वास्थ्य परीक्षण सुरु गरिएको थियो नाकाहरूमा, स्वास्थ्य कर्मीले चाहिँ जुन चाहिँ स्वास्थ्य परीक्षण गरिरहनु भएको थियो आउने व्यक्तिहरूको, र यो चाहिँ कस्तो देखियो भने चाहिँ बाहिरबाट चाहिँ आउने व्यक्तिहरूको परीक्षण गर्दाखेरि ठुलो सङ्ख्यामा एकै दिनमा पनि 40-50 जनासम्मको सङ्क्रमित मानिसहरू चाहिँ यसरी काठमाडौँ प्रवेश गरेको चाहिँ देखियो। र त्यसले चाहिँ यो विशेष ठुलो जनघनत्व भएको, ठुलो मोबिलिटी भएको, मानिसहरूको ठुलो चाहिँ आवत जावत हुने, ट्रेसिङ र ट्रेकिङ गर्न चाहिँ गाह्रो हुने, चाहिँ भिडभाड हुने चाहिँ एउटा चाहिँ खालको काठमाडौँको चाहिँ एउटा यो खालको चाहिँ अवस्था रहेको हुनाले अहिले नाकाहरूमा परीक्षणका लागि सहज होस्, चेक जाँचका लागि सहज होस् भनेर रात्रिको समयमा आवागमन चाहिँ रोकिएको हो।
जस्तो आवागमन त रोकियो, तर कुन आधारमा रोकियो त्यहाँ? अब जस्तै कोही इमर्जेन्सी रूपमा चाहिँ राजधानी प्रवेश गर्नु परेको अवस्था रहेछ भने चाहिँ त्यहाँ कसरी चेक हुन्छ? उहाँहरूको PCR report हेरेर मात्रै भित्र छिराइन्छ कि के हो त्यसको मापदण्ड चाहिँ?
इमर्जेन्सीका केही स्ट्यान्डर्डहरू छन्। बिरामी चाहिँ सिकिस्त बिरामी भएको अवस्था छ, तुरुन्तै हस्पिटल चाहिँ पुर्याउनु पर्ने अवस्थाको चाहिँ इमर्जेन्सी छ भने त्यस्तोलाई रोकिएको छैन। अहिले पनि उहाँहरू चाहिँ आउन सक्नुहुन्छ। अब जुन नियमित आवागमन चाहिँ जुन बढिरहेको छ, त्यो नियमित आवागमनमा चाहिँ आवत जावत गर्नेहरूको चाहिँ जुन सङ्ख्या वृद्धि हुँदै गएको छ, त्यसले बढाएको जोखिमलाई मध्यनजर गर्दै नाकाहरूमा परीक्षणको प्रारम्भ गरिएको हो। परीक्षण गर्ने क्रममा धेरै चाहिँ यात्रुहरूमा कोरोना पोजिटिभ देखिएपछि त्यसले चाहिँ राजधानीको चाहिँ जुन जनसङ्ख्या जुन मा चाहिँ त्यसले विस्तार र फैलावट छिटो चाहिँ गर्ने सम्भावना र त्यसले चाहिँ भोलि चाहिँ नियन्त्रण बाहिर जान सक्ने अवस्थालाई मध्यनजर गर्दै दिनको समयमा कम्तीमा पनि परीक्षणलाई व्यवस्थित गर्न सहज हुन्छ। परीक्षण भएर मात्रै मानिसहरू आउनलाई चाहिँ त्यसको
जस्तो यसमा चाहिँ कन्फ्युजन भएको विषय चाहिँ जस्तो सर्वसाधारणले अब राजधानी प्रवेश गर्नु पर्यो भने उहाँहरूले जिल्ला प्रशासन कार्यालयको पास लिएर राजधानी प्रवेश गर्न सक्नुहुन्छ कि उहाँहरूलाई चाहिँ अब सबैलाई नै रोकिएकै हो राजधानी प्रवेशको लागि?
होइन, राजधानी प्रवेश मात्रै भन्न चाहिँ भनिएको होइन। त्यो राजधानी बाहेक पनि एक जिल्लाबाट अर्को जिल्लामा अत्यावश्यक काममा बाहेक पास जारी नगर्नु भनिएको छ। एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि अत्यावश्यक काम बाहेक पास जारी नगर्ने अथवा बिना पासको मोबिलिटीलाई तुरुन्त रोक्ने भनेर भनिएको छ। राजधानीको मात्रै कुरा छैन त्यहाँ। र विशेष गरिकन राजधानीमा आउन पर्ने अत्यावश्यक काम छ भने अहिले पनि चाहिँ आउन सक्नुहुन्छ, तर त्यसको प्रिकसन चाहिँ तपाईँको चेक जाँच गरेर उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था यकिन गरेर मात्रै प्रवेश गर्न दिने भनिएको हो।
त्यो पास चाहिँ जिल्ला प्रशासनले नै, सम्बन्धित जिल्ला प्रशासनले दिन सक्छ अथवा गृहसँग सम्पर्क गर्ने हो,
हो हो हो
सम्बन्धित जिल्ला प्रशासनले गर्न सक्छ हैन? जस्तो दैनिक उपभोग्य वस्तु र यसमा चाहिँ अत्यावश्यक ढुवानीका कुराहरू छन्, त्यसमा चाहिँ रोकिएको छैन।
हजुर। अत्यावश्यक चाहिँ वस्तुको ढुवानी चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ एम्बुलेन्सहरू बिरामी लिएर आउने कुराहरू रोकिएको छैन, त्यो पहिला जस्तै चाहिँ एज it is नै छ। विशेष गरी यो अहिले चाहिँ जसरी चाहिँ यो आवागमन चाहिँ बढिराखेको छ, परीक्षण बिना चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्य जाँच नभइकनै भइरहेको छ र त्यसले चाहिँ सङ्क्रमण फैलाउन सक्ने अवस्था भएपछि अहिले चाहिँ विशेष गरी अन्तर जिल्लाहरूमा अत्यावश्यक काम बाहेक सवारी आवागमनको पास जारी नगर्नु भन्ने निर्देशन
जस्तो बाँकी रहेका जिल्लाहरूमा, राजधानी बाहेकका अन्य जिल्लाहरूमा पनि एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने व्यवस्था चाहिँ अब हिजोबाट लागू भयो।
हो। त्यो चाहिँ त्यसलाई अलि कस्तो छ भने अब अहिले चाहिँ अलि चाहिँ लकडाउन खुलेको भनेपछि सङ्क्रमण नै अन्त्य भएको जसरी, सङ्क्रमण नै अब सकिएको जसरी जसरी मोबिलिटी बढिराखेको छ, भिडभाड बढिराखेको छ, आवत जावत बढिराखेको छ, यो होइन।
हजुर।
यसको प्रिकसनहरू लिने, यसलाई चाहिँ यसका तोकिएका मापदण्डहरू पालना गर्ने, मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गरेर मात्रै आफ्ना गतिविधि गर्ने, जुन सरकारको चाहिँ एउटा आम नागरिकलाई जुन अपिल थियो त्यो अपिलको कारणमा हामी त्यही कार्यान्वयनकै क्रममा हामी चाहिँ यी सबै पछिल्ला चाहिँ हाम्रा चाहिँ सरकारी प्रयासहरू चाहिँ भइरहेका
पछिल्लो समय जस्तो प्रहरी गृह मन्त्रालय अन्तर्गत रहेकै नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि विशेष गरी सीमा क्षेत्रमा रहेका प्रहरीहरूमा कोरोना सङ्क्रमण देखिँदै गएको छ। अब उहाँहरूको सुरक्षाको प्रबन्ध अथवा गृह मन्त्रालयले त्यतातर्फ चाहिँ के सोचेको छ? विशेष गरी उहाँहरू त फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ।
हुन्। विशेष गरी फ्रन्ट लाइनमा चाहिँ सेक्युरिटीमा खटिने, फ्रन्ट लाइनमा खटिने हाम्रा सुरक्षाकर्मीहरूलाई पनि ठुलो सङ्ख्यामा पोजिटिभ चाहिँ सङ्क्रमणको पोजिटिभ चाहिँ केसहरू आइरहेको बाहिर चाहिँ जानकारीमा आएको छ र हामीले अहिले चाहिँ त्यस्तो अवस्थामा तत्कालै चाहिँ पोजिटिभ देखिएका चाहिँ सुरक्षाकर्मीहरूलाई तत्कालै हामीले आइसोलेट गरेर उहाँहरूको उपचार सुरु गराएका छौँ र चाहिँ उहाँहरूलाई चाहिँ कतिपय चाहिँ अहिले उपचारमा हुनुहुन्छ, कतिपय चाहिँ डिस्चार्ज पनि भइसक्नु भएको छ, सेवामा फेरि पुनर् चाहिँ परिचालित पनि भइसक्नु भएको छ र चाहिँ अन्य चाहिँ थप सङ्क्रमण हुन नदिनका लागि त्यस प्रकारको चाहिँ एउटा सावधानी अप्नाउनलाई पनि गृह मन्त्रालयले चाहिँ सुरक्षा निकायहरूलाई निर्देशन गरिसकेको अवस्था छ।
हजुर हजुर। जस्तो विशेष गरी सीमा क्षेत्रको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ यदा कदा गुनासोहरू आउने गरेको छ कि त्यहाँ चाहिँ अलिकति तस्करीका घटनाहरू पनि बढेका छन् र मानिसहरूको आवाजावत पनि मुभमेन्टहरू पनि अलिकति भइरहेको छ भन्ने खालको कुरा छ। गृह मन्त्रालयले यो यस्तो खालको गुनासो चाहिँ तपाईँहरूकोमा आइसकेको छ कि छैन र यो समस्यालाई कसरी समाधान गर्न सकेला यो बिचमा अहिले?
सीमा क्षेत्रमा अहिले पनि हाम्रो चाहिँ विशेष गरी नेपाल भारत सीमा क्षेत्रमा ठुलो सङ्ख्यामा हामीले चाहिँ सशस्त्र प्रहरीको चाहिँ जनशक्तिलाई परिचालन गरेका छौँ। बिओपीको सङ्ख्या पनि त्यत्तिकै ठुलो सङ्ख्यामा चाहिँ परिचालित भएको अवस्था छ। नयाँ अस्थायी पोस्टहरू पनि स्थापना भएका छन्। करिब करिब अहिले पनि चाहिँ करिब 100 मिटरको डिस्टेन्समा पुरै सीमा क्षेत्रमा हाम्रा सुरक्षा सशस्त्र प्रहरी बलका सुरक्षा कर्मीहरू परिचालित हुनुहुन्छ। साथै नेपाल प्रहरीको तर्फबाट पनि सुरक्षा सीमामा चाहिँ सुरक्षा व्यवस्था थप प्रभावकारी बनाइएको छ र त्यसमा विशेष गरिकन जुन अब एक खालको चाहिँ अभ्यास विगतमा चाहिँ जसरी आवत जावत गर्ने, ओहोर दोहोर गर्ने, सामान ओसार पसार गर्ने, कतिपय अवस्थामा सामान लुकाइ छिपाई ल्याउने लैजाने जुन खालको प्रवृत्ति थियो त्यसमा चाहिँ रोकावट आएपछि केही ठाउँमा चाहिँ त्यसको प्रतिवाद पनि भएको चाहिँ समाचारहरू आइरहेका छन्। त्यसका बावजुद पनि सुरक्षाकर्मीहरू अहोरात्र सीमा सुरक्षामा आवत जावत रोक्न, गलत खालका क्रियाकलापहरूलाई चाहिँ रोक्न, तस्करी नियन्त्रण गर्न खटिरहेको अवस्था छ र त्यसको चाहिँ फिडब्याक राम्रो प्राप्त भएको छ।
हुन्छ प्रवक्ताज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारी। विशेष गरी हिजो मात्र प्राप्त भएको र जारी भएको विज्ञप्तिको विषयमा हामी कुराकानी गर्दैछौँ र राजधानी प्रवेशका लागि कडाई गरिएको छ। अब कुनै पनि जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयको स्वीकृति बिना पास जारी गर्ने छैन र राजधानी प्रवेशका लागि र उपत्यका प्रवेशका लागि र आन्तरिक रूपमा अन्तर जिल्लामा पनि पास चाहिँ अब उपलब्ध हुँदैन भनेर उहाँले जानकारी गराउनु भएको छ। विशेष गरी कोरोना सङ्क्रमणको दृष्टिकोणबाट यो निर्णय गरिएको भन्ने कुरा पनि गृह मन्त्रालयले जनाएको छ। हामी अर्को विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई जोड्न चाहन्छु। विशेष गरी यो वीरगञ्ज महानगरपालिकाको घटना हो। त्यहाँका मेयर प्रमुख विजय कुमार सरावगी हिजो कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। विशेष गरी कोरोना सङ्क्रमणको दृष्टिकोणबाट त्यहाँ विभिन्न किसिमका कामहरू गर्ने सिलसिलामा जनताहरूलाई कोरोना सङ्क्रमणबाट जोगाउनको लागि खटिरहँदा उहाँ आफै सङ्क्रमित हुनुभएको छ। यो विषयमा हामी कुराकानी गर्नको लागि मेयर साहबसँग पनि प्रयत्न गऱ्यौँ, तर उहाँ उपचारको लागि अस्पतालमा रहेको कारणले गर्दाखेरि हामी यति बेला कुराकानी गर्न खोजिरहेका छौँ वीरगञ्ज उपमहानगरपालिकाकी उपमेयर शान्ति कार्कीसँग। कसरी काम गर्दै हुनुहुन्छ, विशेष गरी मेयर नै सङ्क्रमित भइसकेको अवस्थामा त्यहाँका स्थानीयहरूलाई कसरी सुरक्षित राख्न सकेला, यो विषयमा कुराकानी गर्दैछु। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो।
विशेष गरी अब तपाईँहरूको मेयर, वीरगञ्ज महानगरपालिकाको मेयर नै कोरोना भाइरसबाट सङ्क्रमित भइरहँदाखेरि तपाईँहरू अहिले कसरी दैनिक काम कारबाही गरिराख्नु भएको छ, अलिकति बताइदिनुहुन्छ त्यहाँको स्थिति के छ अहिले पछिल्लो?
अब अनि यो कहाँबाट कुरा गरेको रे तपाईँले?
हजुर हजुर,
तपाईँ कुन उसबाट कुरा गरेको
मलाई सुन्नु भएको छैन, हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। मलाई सुन्नु भएको छ यहाँले?
हो?
हजुर, सुन्नु भएको छ? जस्तो
तपाईँले के एलाइनमेन्ट गर्नु हो?
वीरगञ्ज महानगरपालिकाको मेयर आफै सङ्क्रमित हुनुहुन्छ, तपाईँहरूले कसरी दैनिकी चलाइराख्नु भएको छ, कसरी काम गर्दै हुनुहुन्छ त्यहाँ?
अब मैले जवाब दिने हो अहिले?
हजुर,
हेलो,
सुन्नु भएको छ यहाँले मलाई?
सुनिरहेको छु।
त्यही त, त्यहाँ अब मेयर आफै सङ्क्रमित भइसके पछाडि तपाईँहरूले दैनिक रूपमा कसरी काम गर्दै हुनुहुन्छ, त्यहाँको स्थिति के छ अहिले पछिल्लो?
अब यो के छ भने नि, मेयर साहबलाई त हिजो मात्रै थाहा लागेको हो नि त, हिजो मात्रै भएको हो।
हजुर हजुर हजुर
अब यहाँ के छ भने अब हामीहरू पनि त्यसै गरी बसिरहेको छौँ। अब मेयर साहबलाई हिजो लागेको छ, अब काम कारवाही चाहिँ हाकिम साहब आउनु भएको छ।
हजुर हजुर हजुर
अब त्यहाँ जरुरी हुन्छ, मेरो जरुरी पर्छ मलाई बोलाउनु जाँदा हुन्छ, म त्यहाँ गइहाल्छु होइन।
हजुर हजुर।
कार्यक्रममा चाहिँ जे जे गर्नुपर्छ हाकिम साहबहरूले र बोर्ड मेम्बरहरू हुन्छन्, चेक परे पनि बोर्ड मिटिङ पनि राख्नुहुन्छ हाकिम साहबले। र अब भर्खर त हिजो बस्नु भएको छ, त्यसको कारवाही त भोलि पर्सिदेखि त सुरु होला नि त।
सङ्क्रमितको अवस्था चाहिँ के छ अहिले पछिल्लो? त्यहाँ कस्तो छ स्थिति? सर्वसाधारण लकडाउनको स्थिति हो कि त्यहाँ चाहिँ कर्फ्यू नै लगाइएको स्थिति केही दिन अगाडि?
म त अहिले लकडाउनमा बसिरहेको छु कोठामा।
हजुर हजुर, होइन, त्यहाँको सर्वसाधारणको कुरा, वीरगञ्ज महानगरपालिकाको स्थिति चाहिँ के छ अहिले पछिल्लो?
विगत महापालिकामा के छ भने अब यहाँ मेयर साहबले त्यो सबै हामीहरूको ठाउँ ठाउँमा वार्ड वार्डमा त्यो जाँच्ने पनि राखिदिनु भएको छ, सब राखिदिनु भएको छ होइन। अब एउटा एउटा वार्डको एक एकजना वार्ड पछि घरै पछि एकजनालाई चाहिँ गार्जियनलाई हेर्ने, त्यसपछि त्यो किरायमा बसेको छ भन्ने पनि त्यसको किरायमा बसेकोलाई पनि एकजना गार्जियनलाई हेर्ने, त्यसपछि सब अरू अरूलाई चेक गर्ने भनेको छ। अब सुरु भइरहेको छ वार्ड वार्डमा, दुई चारवटा वार्डमा भइसक्यो, अब आज त त्यो सकिने।
हुन्छ उपमेयरज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाकी उपमेयर शान्ति कार्की। विशेष गरी त्यहाँका प्रमुखलाई हिजो मात्र कोरोना सङ्क्रमित पुष्टि भइसके पछाडि त्यहाँको स्थिति के छ भनेर हामीले जानकारी लिने प्रयत्न गरिरहेका थियौँ। अर्को विषयवस्तुतर्फ दर्शकवृन्दहरूलाई यति बेला हामी जोड्न चाहन्छौँ र एउटा जानकारी पनि दिन चाहन्छौँ। विशेष गरी 2 दिन अगाडि सिंहदरबारमा 508 जनाको कोरोना टेस्ट गरिएको थियो, PCR test गरिएको थियो र सबैको नतिजा नेगेटिभ आएको भनेर हामीलाई भर्खरै जानकारी पनि प्राप्त भएको छ। सिंहदरबार जुन प्रशासनिक देशको मुख्य प्रशासनिक केन्द्र पनि हो, यहाँ 2 दिन अगाडि 508 जना यहाँका कर्मचारी लगायतको परीक्षण गरिएको थियो र सबैको नतिजा नेगेटिभ आएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, अर्को विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। यो झापाको विषय हो। विशेष गरी झापाको 5वटा स्थानीय तहहरू रेड जोनमा परेको भनेर सूची जानकारी प्राप्त भएसँगै विशेष गरी मेचीनगर नगरपालिका, भद्रपुर नगरपालिका, कचनकवल गाउँपालिका, झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिका चाहिँ विशेष गरी यो भारतसँग सिमाना जोडिएको भएकोले गर्दाखेरि पनि रेड जोनमा परेका छन् र विशेष गरी भद्रपुर नगरपालिकाले विद्यालय सञ्चालन गरेको भनेर हामीलाई गुनासो प्राप्त भएको छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी प्रयास गरिरहेका छौँ। विशेष गरी रेड जोनमा परिरहँदाखेरि पनि त्यहाँ चाहिँ विद्यालय सञ्चालन गर्ने भनेर नगरपालिकाले नोटिस जारी गरिसके पछाडि हामीलाई केही गुनासोहरू प्राप्त भएको थियो। यो विषयमा के रहेछ भनेर हामी जानकारी लिने प्रयत्न गरिरहेका छौँ। विशेष गरी झापाका 5वटा स्थानीय तहहरू रेड जोनमा परेका छन्, जुन भनेको भारतसँग सिमाना जोडिएका स्थानीय तहहरू हुन्। विशेष गरी मैले अघि पनि जानकारी गरेँ, मेचीनगर नगरपालिका, भद्रपुर नगरपालिका, कचनकवल गाउँपालिका, झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिका रेड जोनमा परेको जानकारी आएको छ। दर्शकवृन्द, विशेष गरी यो कोरोना सङ्क्रमणको दृष्टिकोणबाट हामी सचेत हुनुपर्छ भनेर विभिन्न खालका समाचारहरू आइरहँदा म दर्शकवृन्दहरूलाई फेरि पनि हाम्रो विषयवस्तुतर्फ जोड्न चाहन्छु। झापास्थित भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you हजुर, धन्यवाद हजुर।
विशेष गरी झापाका 5वटा स्थानीय तहहरू रेड जोनमा परिरहँदाखेरि तपाईँको नगरपालिका भद्रपुर नगरपालिका पनि रेड जोनमा छ र भारतसँग सिमाना जोडिएको नगरपालिका। विशेष गरी हामीलाई तपाईँको नगरपालिकाबाट एउटा गुनासो प्राप्त भयो, तपाईँहरूले विद्यालय सञ्चालन गरिराख्नु भएको छ अरे भनेर। के हो त्यहाँको स्थिति, अहिले कोरोनाको स्थिति के छ र विद्यालयको स्थिति के छ, अलिकति जानकारी गराइदिनुहुन्छ?
विद्यालय सञ्चालनको लागि हामीले भद्रपुर नगरपालिकाले विद्यालय सञ्चालन गर्नुपर्छ। अब विद्यार्थीहरूको मनोदशालाई
हजुर
अब यतिकै लक गरेर राख्नु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर हामीले विद्यालय सञ्चालन गर्नको लागि केही छलफलहरू चलायौँ।
हजुर छलफलहरू चलाउनु भयो र हामीलाई चाहिँ कस्तो जस्तो भारतसँग सिमाना जोडिरहँदाखेरि अब कोरोना सङ्क्रमणको दृष्टिकोणबाट नगरपालिका आफै रेड जोनमा परिरहँदाखेरि यसले त समस्या सिर्जना गर्ने भयो नि त होइन? विद्यार्थी अभिभावकमा एक किसिमको त्रास त सिर्जना भयो।
अब रेड जोनमा कसले राखेको नगरपालिका?
भारतसँग सिमाना जोडिसके पछाडिको अवस्थामा त्यहाँ त सङ्क्रमणको जोखिम त छ नि त।
सङ्क्रमणको जोखिम नभएको कहीँ पनि छैन। सङ्क्रमणको जोखिम त काठमाडौँमा पनि छ नि, त्यहाँ सिमाना जोडिएको छैन, काठमाडौँमा पनि छ।
मेयर साहब, जस्तो विद्यार्थी
भद्रपुर नगरपालिका सीमा क्षेत्र हो, त्यसैले रेड जोन भनेर त भन्न मिलेन नि।
जसरी भारतसँग सिमाना जोडिसके पछाडिको अवस्थामा त्यहाँ त सङ्क्रमणको जोखिम त छ नि त, त्यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँले होइन?
यस्तो हो, भारतबाट आउनलाई यहाँ मान्छे आउन नपाएपछि, सिमाना लक भएपछि
हजुर,
कसरी यहाँ सङ्क्रमण चाहिँ यहाँ बढ्छ भनेर भन्ने र?
तपाईँले विद्यालय सञ्चालन गर्दाखेरि तपाईँले आम अभिभावक र विद्यार्थीहरूलाई एस्योर गर्न सक्नुहुन्छ भोलि विद्यालय सञ्चालन गरिसकेको अवस्थामा त्यहाँ चाहिँ कोरोना सङ्क्रमण हुँदैन भनेर भन्न सक्ने अवस्था छ त?
यस्तो सर, सरले कस्तो कुरा गरिदिनु भयो भने जस्तो मानिलिनुहोस्, आज कोरोना संसारभरि छ,
हजुर हजुर,
अहिले लकडाउन खुला गरेको छ नगरपालिका।
संसारको कुरा नगरौँ न मेयर साहब, तपाईँको नगरपालिकाभित्रको विद्यालय सञ्चालन गर्दाखेरि भोलि विद्यार्थीहरू अभिभावकहरू तपाईँको विद्यालयमा जाँदाखेरि, त्यहाँका विद्यालयमा जाँदाखेरि सङ्क्रमण हुन सक्छ कि सक्दैन, त्यो दृष्टिकोणबाट त हामीले त्यो स्थितिलाई, अहिलेको स्थितिलाई त स्वीकार्नु पर्यो नि होइन र?
विद्यालयमा सङ्क्रमण, बजारमा सङ्क्रमण, घरमा सङ्क्रमण, अफिसमा सङ्क्रमण, सबैतिर सङ्क्रमण छ। नगरपालिकामा, ओडामा सबैतिर सङ्क्रमण हुने सम्भावना त जहाँसुकै छ,
हजुर
सङ्क्रमण हुने सम्भावना जहाँसुकै छ। तर पनि अहिले लकडाउन खुल्ला छ,
हजुर
होइन? लकडाउन खुल्ला छ। अब विद्यालय चाहिँ अब 9 र 10 कक्षालाई अब ठुला चाहिँ विद्यार्थीहरू उमेरको हिसाबले अलिक म्याच्योर्ड स्टुडेन्टहरूलाई केही अभ्यास अब हामीले चाहिँ विद्यार्थीहरूलाई कसरी पठन पाठनमा जोड्न सकिन्छ त?
हजुर हजुर
अनलाइन शिक्षाबाट जोड्न सकिन्छ, रेडियो शिक्षाबाट जोड्न सकिन्छ, भर्चुअल क्लासबाट जोड्न सकिन्छ अथवा कसरी जोड्न सकिन्छ भन्ने विषयमा नेपाल सरकारले विभिन्न अभ्यासहरू गर्दै आएको छ।
हजुर हजुर
त्यस अभ्यासमध्येमा नगरपालिका स्थानीय तहको सरकार हो। स्थानीय तहको सरकार भइसके पछाडि मावि तहको विद्यालय सञ्चालनको चाहिँ जिम्मेवारी नगरपालिका स्थानीय तहलाई हो।
पक्कै पनि।
र नेपाल सरकारले विद्यालयको सन्दर्भमा के गर्ने भनेर भनिरहँदाखेरि दुई अर्थ लाग्ने गरेको चाहिँ काम कुराहरू भइरहेको छ। एकातिर चाहिँ विद्यालय व्यवस्थापन समिति अभिभावकलाई चाहिँ छलफल गरेर अगाडि बढ्न सकिने खालको, उहाँहरूलाई जिम्मेवार बनाएर अगाडि बढ्न सकिने खालको, स्थानीय तहलाई जिम्मेवार बनाएर अगाडि बढ्न सकिने खालको कुरा पनि एकातिर आएको छ भने कुरा अर्कोतिर चाहिँ साउनसम्ममा चाहिँ एडमिसन गरिसक्ने र भदौ 15 गतेबाट चाहिँ विद्यालय सञ्चालन गर्न सकिने हो कि भन्ने ढङ्गबाट सरकारको चाहिँ स्पष्ट नीति आएन सङ्घीय सरकारको।
हजुर।
र त्यसैले हामीले के गर्यौँ भने असार 23 गते चाहिँ माध्यमिक स्तरको विद्यालयहरू जति पनि छन् सबैका प्रअज्यूहरूलाई हामीले सरकारी र बोर्डिङ स्कुलका सरहरूलाई हामीले बोलायौँ। बोलाएर छलफल गऱ्यौँ। छलफल गरेर उहाँहरूसँग चाहिँ हामीले स्कुल कसरी सञ्चालन गर्न सकिन्छ, यसको लागि मोडालिटीहरू के हुनसक्छ, कसरी सुरक्षा र स्वास्थ्यलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ त, खास गरेर कोभिड-19बाट बचाउन बालबालिकालाई र शिक्षकहरूले कसरी जोगाउन सकिन्छ, कम्युनिटीलाई कसरी जोगाउन सकिन्छ र विद्यालय सञ्चालनमा ल्याउन सकिन्छ भन्दा चाहिँ छलफल गरियो। कम्युनिटी स्कुलका सरहरूबाट पनि सल्लाह लिइयो, बोर्डिङ स्कुलबाट पनि, निजी संस्थागत विद्यालयबाट पनि गरियो। गर्दै जाँदाखेरि विभिन्न प्रकारका मिश्रित प्रकारका मोडालिटीहरू आएर कतिपय सरकारी स्कुलले चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार एउटा एउटा कक्षालाई बोलाउने हरेक बार, अनि त्यसरी पनि सञ्चालन गर्दै गरेको अवस्था पनि थियो। र यो यसरी भद्रपुर नगरपालिकाले अनुमति दिएर वा नदिएर पनि सञ्चालनमा आउँदै गरेको थियो। चाहिँ एउटा स्कुल अब उहाँहरूको अभ्यास एउटा खालको छ र सबै मोडालिटीहरूलाई एक ठाउँमा एकीकृत गरेर 23 गते छलफल गऱ्यौँ र 23 गते छलफल गरेर 7 दिनको म्याद दिएर सबै सरहरूले विद्यालय व्यवस्थापन समिति अनि अभिभावक पिटिएहरूलाई सबैलाई भेला जम्मा गराएर टिचर्सहरूलाई पनि प्लानिङ गरेर हामीले त्यसलाई अगाडि बढाउने कुरा गऱ्यौँ र 30 गते फेरि हामी भेला भयौँ।
हजुर।
हेड सरहरू, राजनीतिक दलका चाहिँ नगर अध्यक्षज्यूहरू समेत बसेर छलफल गरेर अब एउटा चाहिँ हामीले प्रोटोकल पनि बनायौँ, एउटा रुल्स एन्ड रेगुलेसन कार्यविधि, विद्यालय सञ्चालन कार्यविधि भनेर एउटा तयारी गऱ्यौँ र त्यो तयारी गरिएको कार्यविधिमा 5वटा पक्षलाई विद्यालय, विद्यार्थी, अभिभावक, शिक्षा, स्वास्थ्य शाखाहरूको जिम्मेवारी अलग अलग चाहिँ त्यसलाई पहिचान गरेर प्रोटोकलमा हामीले उल्लेख गरेर चाहिँ तयारी गऱ्यौँ। त्यो प्रोटोकललाई सबै सरहरूले पनि अध्ययन गर्नुभयो, त्यसमा केही छलफलहरू पनि गरियो, परामर्श गरियो र कतिलाई हटाउनु पर्ने, थप्नु पर्नेलाई थपियो र त्यो चाहिँ करेन्ट हामीले त्यसलाई चाहिँ कार्यविधिको रूपमा अवलम्बन गर्ने भनेर गऱ्यौँ। र 30 गतेबाट अब 1 गतेबाट सञ्चालन गर्ने कि नगर्ने त विद्यालय अब दोस्रो बेलामा भन्दाखेरि अब हामीले विद्यालय व्यवस्थापन समितिहरूले यदि ओके गरेका छन्, अभिभावकहरूले अनुगमन गर्नुहुन्छ, विद्यालयका अभिभावकहरूले विद्यार्थी पठाउनको लागि राजी हुनुहुन्छ भने विद्यालय सञ्चालनमा ल्याउँ 9 र 10लाई भन्ने ढङ्गको कुराकानी गरियो।
हजुर।
तर पनि के गरौँ त भन्दाखेरि अब 7 दिनको म्याद फेरि थपौँ, 7 दिनको म्यादभित्र थपेर अब विद्यालयहरू लकडाउन नेपाल सरकारले 7 गतेसम्मको लागि लगाएको छ।
हजुर। हजुर।
अब यो 7 गते लकडाउन खुल्छ या बन्द हुन्छ, के सिचुएसन बन्छ, नेपाल सरकारले कसरी घोषणा गर्छ भन्ने ढङ्गबाट 7 गतेसम्म हामीले पर्ख्यौँ र 7 गतेसम्ममा हामीले के पनि गर्ने समय दियौँ भन्दाखेरि सबै विद्यालयहरूलाई कसरी निर्मलीकरण गर्ने, डिभाइसहरू कसरी जडान गर्ने, कस्तो कस्तो प्रकारको चाहिँ मेसिनहरू त्यहाँ राख्ने, अनि पानी मनतातो पानी गर्नको लागि कसरी गर्ने, डिसइन्फेक्सन गर्नलाई के गर्ने, सेनिटाइज गर्नको लागि टर्मिनलहरू कसरी बनाउने।
हुन्छ मेयर साहब, हुन्छ, तपाईँहरूले अब यो सतर्कता अपनाएर विद्यालयहरू सञ्चालन गर्ने कुरामा हामी पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। विशेष गरी अब सिमानासँग जोडिएको हिसाबले आफैमा पनि त्यो कसैले त्यसलाई चाहिँ क्याटेगोराइज गरिराख्नु पर्दैन, आफैमा जोखिम छ, सङ्क्रमणको जोखिम छ, त्यो हिसाबले तपाईँहरूले सञ्चालन गर्नुहुन्छ भन्ने आशा गर्दै यहाँसँग बिदा माग्छौँ। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भद्रपुर स्थित, झापाको भद्रपुर स्थित भद्रपुर नगरपालिकाका मेयर जीवन कुमार श्रेष्ठ। विशेष गरी त्यहाँ लकडाउनको समयमा अथवा कोरोना सङ्क्रमणको उच्च जोखिम रहँदा रहँदै पनि विद्यालय सञ्चालन गरेको भनेर गुनासो प्राप्त भएपछि हामीले यो विषयमा जानकारी लिने क्रममा थियौँ। दर्शकवृन्द, आज हामीले तीनवटा विषयवस्तु प्रस्तुत गऱ्यौँ। विशेष गरी गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति, त्यसै गरी वीरगञ्ज महानगरपालिकाका मेयरलाई सङ्क्रमण भएको कोभिड-19 को विषय पनि जोडेका थियौँ र सँगसँगै झापाको यो विद्यालय सञ्चालन गरेको भन्ने विषय पनि जोडेका थियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा लिनुभन्दा अगाडि तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर फेरि जोड्न चाहन्छौँ। तपाईँले 24 घण्टा हामीलाई गुनासो गर्न सक्नुहुन्छ 9842749075मा। त्यसै गरी एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो। त्यसै गरी अर्को इमेल अथवा सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। यी सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू टिपाउँदै गर्नुहोला। जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोला। आंशिक रूपमा खुकुलो भएको लकडाउनमा तपाईँ थप सचेत हुन जरुरी छ। यति भन्दै आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।